आजको यो सार्वजनिक महत्त्वको प्रस्तावको समर्थन गर्दै र अहिलेसम्म मान्यज्यूहरूले जुन कुरा भन्नुभएको थियो त्यसलाई समर्थन गर्दै म आफ्नो कुरा राख्न चाहन्छु। सभामुख महोदय, प्रकृति या ऋतु त आफूमा न त विपद वा विपत्ति हुँदैन, तर प्रकृतिलाई हामी बुझ्न नसक्ने, प्रकृतिसँग कसरी आफ्नो सहअस्तित्वलाई सुचारू गर्ने र ऋतुको भाषा पनि बुझ्न नसक्ने गरिकन यदि हामी आफ्नो विकास, आफ्नो जीवन अगाडि बढाउँछौँ भने प्राकृतिक विपदाको हामीले कुरा गर्नुपर्दछ। यसपालिको बाढी यदि वर्षाको आयतनको मापन गर्ने हो भने त्यस्तो धेरै वर्षा पानी चाहिँ माथिबाट आएको छैन। 10 वर्ष अगाडि यति बढी पानी परेको थियो, तर यस्तो बाढी आएको थिएन। त्यस्तो कुनै क्लाउड बर्स्ट पनि भएको छैन। माथि आकाशमा बादल फाट्ने अनि त्यसपछि जुन त्यसलाई नेचुरल डिजास्टर, अब त्यो क्लाइमेटले गर्दा होस् या जे होस् भन्न सकिन्थ्यो। भन्दाखेरि यो किन यस्तो भइरहेछ? प्रकृतिको आफ्नो नियम हुन्छ। प्रकृतिले मानिसलाई इन्टेलिजेन्स दिएको छ, तर आफ्नो रिजन र इन्टेलिजेन्सलाई यदि मानिसले ठिकले चाहिँ प्रयोग गर्दैन भने अनि विशेष गरी राज्यका सञ्चालन गर्नेहरूले प्रयोग गर्दैनन् भने अनि आम जनता, सामान्य जनता भाग्यलाई दोष दिँदै अनि दुःख पाएर बस्छन्। नेपालको अवस्थामा पहाडमा पहिरो र मधेसमा तराईमा बाढीको मुख्य मैले 4-5 वटा चाहिँ बुँदा भन्नुपर्दा यो जलस्रोतको वैज्ञानिक व्यवस्थापन गर्न नसक्नु र भ्रष्टाचारयुक्त र एडहक डेभलपमेन्टल काम, विकासको काम, चुरे क्षेत्रमा वनविनाश जहाँ चाहियो र विशेष गरी पहाडमा जहाँ सुरक्षित आवासको लागि व्यवस्थित शहरीकरणको काम गर्नुपर्ने हो त्यो चाहिँ नगर्ने, जताततै मानिसहरू छरेका छन्, पहाडका टुप्पामा बसेका छन्, त्यो भोटको राजनीति, पहाडमा बढी जिल्ला हुनुपर्छ, पहाडमा बढी बढी चाहिँ निर्वाचन क्षेत्र हुनुपर्छ, त्यो भोटको राजनीतिले गर्दा आज गरिब व्यक्तिहरू, असहाय व्यक्तिहरूलाई यति असुरक्षित बसोबासमा छन्, त्यहाँ चाहिँ व्यवस्थित शहरीकरण गरिकन कहाँ चाहिँ मानिस सुरक्षित हुन सक्छ त्यहाँ चाहिँ घर आवास नबनाइकन अनि त्यो गलत राजनीति, त्यो पनि एउटा कारण हो। र यहाँ पूर्वी तराईको कुरा गर्दाखेरि अहिले मान्यज्यूले यहाँ दुईजना मान्यज्यूले भारतसँगको कुरा पनि गर्नुभयो। हिजो अध्ययन गर्दाखेरि 1966, 1954मा जुन कोशी ट्रिटी भएको छ, त्यस पश्चात 1966मा त्यो ट्रिटी रिभाइज भएको छ। त्यो ट्रिटी रिभाइज भएको अनुसार नेपालले सप्तकोशी, दुधकोशी, सुनकोशी सबैको पानी चाहिँ एक एक बुन्द नेपालले आफूले प्रयोग गर्न सक्छ, तर नेपालले गरेका छैन। कोशी बराजमा पुगेको पानी मात्र चाहिँ भारतले व्यवस्थापन गर्छ या बिजुली निकाल्छ या सिँचाइ गर्छ। यो किन गरेका छैन? 1954देखि अहिलेसम्म आउँदाखेरि 53 इयर्समा अहिले साइन्स र टेक्नोलोजीले वाटर रिसोर्सेसको लागि व्यवस्थापनको लागि यदि हामीले राम्ररी काम गर्ने हो भने रन अफ the year चाहिँ तपाईँ तल चाहिँ सुनकोशी डाइभर्सनलाई यदि हामीले ल्याएको भए आज चाहिँ यो बाढीको समस्या नभइकन चारैतिर वन जङ्गल हुन्थ्यो, चारैतिर चाहिँ हाम्रो कृषि हुन्थ्यो, हामी धनी हुन्थ्यौँ। त्यसले गर्दा।